नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाई 6 मा रहेको नेपालको इतिहास भन्ने च्याप्टरबाट नेपाल र अंग्रेज युद्ध किन भयो र यो युद्धले नेपाललाई कतिसम्म प्रभाव पार्यो र यो युद्ध हुनुको कारण के थियो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। साथै तपाईहरूलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर पनि गर्न नबिर्सनुहोला। साथसाथै यदि कुनै सल्लाह तथा सुझावहरू छन् अथवा कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईले सोधेका प्रश्नहरूको उत्तर तथा तपाईले राखेका जिज्ञासाहरूको उत्तर चाहिँ मैले अवश्य दिनेछु। नेपाल अंग्रेज युद्ध विक्रम सम्वत 1831 देखि 1873 सम्म, जसलाई एङ्ग्लो नेपाल वार भनेर पनि चिनिन्छ। अंग्रेजहरू ब्रिटिस शासक हुन्। आफ्नो व्यापार विस्तार गर्ने क्रममा उनीहरूले विश्वका 56 भन्दा बढी देशको शासनलाई आफ्नो हातमा लिइसकेका थिए। पूर्वी एसियामा उनीहरू इस्ट इन्डिया कम्पनीको नामबाट व्यापार गर्न आएका थिए। व्यापार विस्तारकै न्युमा उनीहरूले भारतमाथि शासन गर्न थालेका थिए। राजनैतिक हस्तक्षेप तथा युद्ध नीतिबाट उनीहरू अरू देशलाई आफ्नो उपनिवेश बनाउँथे। पृथ्वीनारायण शाहको पालादेखि नै नेपाल अंग्रेज सम्बन्ध सहज थिएन। पृथ्वीनारायण शाहको देहावसान भएको 40 वर्षपछि प्रधानमन्त्री भीमसेन थापाको पालामा त्यो असहज परिस्थिति युद्धमा परिणत भयो। उसो भए नेपाल अंग्रेज युद्धका प्रमुख कारणहरू के के थिए त भन्ने विषयमा छलफल गरौँ। नेपाल अंग्रेज युद्धका प्रमुख कारणहरूमा एउटा प्रमुख कारण थियो राजनैतिक कारण। राजनैतिक कारणमा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा काठमाडौँ उपत्यकाभित्र रहेका पादरीहरूलाई यस ठाउँबाट निकाला गरेका थिए। पादरीहरू भनेको क्रिस्चियन धर्म प्रचारकहरू हुन्। उनीहरूलाई पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाबाट निकालेका थिए। दोस्रो कारण, पृथ्वीनारायण शाहले भीमसेन थापासम्म देशभक्त शासकहरूले अंग्रेजसँग विरोधी नीति लिनु। पृथ्वीनारायण शाहले पनि, भीमसेन थापाले पनि, अमरसिंह थापाले पनि कहिल्यै पनि अंग्रेजहरूलाई कहिल्यै मन पराएनन् र उनीहरूसँगको सामिप्यता पनि कहिल्यै राख्न चाहेनन्, जसको कारणले गर्दाखेरि उनीहरू अंग्रेज विरोधी नीति लिएका थिए। अर्को, नेपाल एकीकरणमा राज्य गुमाएका केही शासकहरूले अंग्रेजको शरणमा परी आफ्नै देशको विरुद्ध षड्यन्त्र गर्नु र अर्को, नेपाल एकीकरणको क्रममा भारतका केही महत्त्वपूर्ण ठाउँहरू नेपालभित्र गाभिनु आदि राजनैतिक कारणहरू थिए। आर्थिक कारण, अंग्रेजहरू तिब्बत र चीनसम्म व्यापार विस्तार गर्न चाहन्थे। त्यसका लागि नेपालको बाटो प्रयोग नगरी त्यहाँ पनि पुग्न सम्भव थिएन। तर नेपालले अंग्रेजलाई आफ्नो भूमि प्रयोग गर्न दिएको थिएन, जसको कारणले गर्दाखेरि अंग्रेजहरू नेपाली शासकहरूसँग रुष्ट थिए। अर्को छ प्राकृतिक कारण। अंग्रेजहरू नेपालको शीतल हावापानीमा बसोबास गर्न एकदमै लोभिएका थिए। नेपालमा भएको सालको जंगल र जडीबुटीहरूप्रति उनीहरूको आकर्षण थियो। त्यस्तै तात्कालीन कारण, नेपाल अंग्रेज बीचको युद्ध हुनुको त्यतिखेरको कारण बुटवल र शिवराजको विषयलाई लिएर पहिल्यैदेखि विवाद थियो। वास्तवमा बुटवल नेपालको भूभाग थियो भने शिवराज भन्ने ठाउँ बंगाल अथवा भारतको अधीनमा थियो। तर यी दुवै क्षेत्रमा अंग्रेजहरूले दाबी गर्दै आएका थिए। पाल्पाले बंगालका नवाबसँग प्रत्येक वर्ष सिर्तो अथवा ट्याक्स कर तिर्ने सम्झौतामा यी दुवै क्षेत्र प्रयोग गर्दै आएको थियो। उता अंग्रेजले बंगालका नवाबको सम्पूर्ण राज्य कब्जा गर्यो भने यता नेपालले पाल्पा एकीकरण गर्ने क्रममा बुटवललाई नेपालमा मिलायो। केही वर्ष अघिसम्म नेपालले शिवराजको कर नतिरेको र बुटवल पनि आफ्नो बनाएको हुँदा युद्ध सुरु हुने निश्चित भयो। यिनै कारणहरूले गर्दा 1871 कार्तिक 9 गते इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल होस्टिङले युद्धको घोषणा गरे। अब जाउँ नालापानी युद्धमा वीर बलभद्रले देखाएको वीरता। भारतको हाल देहरादुनदेखि 5 माइल उत्तर पूर्व नालापानी भन्ने ठाउँमा 600 फुट अग्लो डाँडामाथि खलङ्गा नाम गरेको किल्ला थियो। नेपालको तर्फबाट यस किल्लाको रक्षा गर्ने जिम्मा 20 वर्षका युवक बलभद्र कुँवरलाई दिइएको थियो। बलभद्र कुँवर लगभग 600 सिपाही, 50 नाल बन्दुक, ढुङ्गा मुढा, धनुर्बाणका साथ सगरमाथा जस्तै विशाल छाती लिएर खटिएका थिए।
अंग्रेजतर्फ मेजर जनरल जिलेस्पीको नेतृत्वमा 10,000 सिपाही, 10,000 बन्दुक, 20वटा तोप र 6,000 तालिमे सिपाहीहरू देहरादुनमा तैनात थिए। युद्ध सुरु हुनुभन्दा अघिल्लो रात अंग्रेजी कमान्डर जनरल जिलेस्पीले बलभद्र कुँवरलाई आत्मसमर्पण गर्ने आशयको पत्र पठाए। पत्रको आशय बुझिसकेपछि बलभद्रले पत्र च्यात्दै भने, आधा रातमा पत्र पढ्ने मेरो आदत छैन, हिम्मत छ भने भोलि युद्ध मैदानमा भेट्न पठाइदेऊ। भोलिपल्ट अर्थात् विक्रम सम्वत 1871 कार्तिक 10 गते 3500 फौज र 11 तोपका साथ मेजर जनरल जिलेस्पीले नालापानी किल्लामा आक्रमण गरे। किल्लाभित्र भर्याङ लगाई पस्न खोज्दा अंग्रेज लेफ्टिनेन्ट एलिस मारिए। युद्धभूमि छोडेर अंग्रेजहरू देहरादुनतर्फ फर्किए। त्यसको 7 दिनपछि नयाँ जोस जाँगरका साथ युद्धको नेतृत्व गरेर अघि बढ्दै गर्दा किल्लाबाट छुटेको गोली लागि जनरल जिलेस्पीले प्राण त्यागे। पुनः अंग्रेजहरू देहरादुनतर्फ लागे। मङ्सिर 11 गते थप बलका साथ जनरल माबीको नेतृत्वमा अंग्रेजहरू किल्ला घेर्न आइपुगे। युद्धको धर्म विपरीत यिनीहरूले किल्लाभित्र जाने खानेपानीको मुहान काटिदिए। खाना र पानीको अभावमा तडपिएका नेपालीहरू वरिपरिबाट गोली र तोपको वर्षा गराइरहे। तैपनि किल्ला माथिबाट ढुङ्गा मुढा, धनुबाण र गोली वर्षाउने क्रम रोकिएको थिएन। भोक र तिर्खाले आकुल व्याकुल भएका बलभद्र बाँचेका 60 जना सिपाहीहरू साथमा लिएर नाङ्गो तरबार बोकेर निस्किए। नजिकैको खोल्सोमा पुगेर पानी पिएपछि गर्वका साथ अंग्रेजतिर औँला ठडाउँदै भने, तिमीहरूका निम्ति किल्ला विजय गर्न सम्भव थिएन, तर म आफ्नो इच्छाले यसको त्याग गर्दैछु। उनी बाँचेका आफ्ना सिपाहीहरूको साथ जितगढ किल्लातर्फ लागे। अंग्रेजहरू खलङ्गाको किल्लामाथि प्रवेश गरे र युद्धको स्मृतिमा शिलालेख तयार गरे। यसमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर साथीहरूको स्मृतिमा सम्मानोपहार। यसरी अंग्रेजहरूले समेत आफ्नो शत्रुलाई कसैले कुनै लडाईँमा यस्तो कुनै एउटा घटना हो जसले आफ्नो शत्रुलाई पनि वीर शहीद भनेर आफ्नो भूमिमा उनीहरूको चाहिँ शिलालेख तयार गरेको छ। नालापानी युद्धमा महिला र केटाकेटीको भूमिका कस्तो थियो? हामीले सानैदेखि सुन्ने गरेको नालापानी युद्धमा महिला र केटाकेटीहरूले पनि आफ्नो ज्यानको बाजी लगाएर लडेका थिए भन्ने कुराहरू हामी सुन्न पाउँछौँ। उसो भए के थियो त? नालापानी युद्धमा महिला र केटाकेटीको भूमिकामा नेपाल अंग्रेज युद्ध भएको समयमा नेपाली महिलाहरू सेनामा भर्ती हुने चलन थिएन। अब कुरा आयो कसरी लडे त महिला र केटाकेटीहरूले। नेपाली सेनाका श्रीमती र छोराछोरीहरू पनि सँगै मर्ने र सँगै बाँच्ने भनेर नालापानी किल्लामा पुगेका थिए। अर्को कुरा, यस्ता युद्धहरूमा स्थानीय नेपाली महिला, पुरुष तथा केटाकेटीले पनि सहभागिता जनाएका थिए। यसरी युद्ध गर्न पुगेका नेपाली महिला र बालबालिकाहरूले अंग्रेजका विरुद्ध बहादुरीका साथ युद्ध लडेका थिए। भनिन्छ, अंग्रेजको तोपको गोली लागेर प्वाल परेको किल्लाको पर्खाल छेक्नका लागि महिलाहरूले आफ्नो छाती थापेका थिए। किल्लामाथि थुपारिएका ढुङ्गा लडाएर नेपाली महिला र केटाकेटीहरूले धेरै अंग्रेजको ज्यान लिएका थिए। अर्का वीर शहीद हुन् अमरसिंह थापा। अमरसिंह थापालाई नेपालको इतिहासमा जिउँदो बाघ भनिन्छ। अमरसिंह थापाको जन्म 1808मा भएको थियो। यिनका बाबु बाघ भीमसिंह थापा पनि वीर गोर्खाली सैनिक थिए। यिनी नेपाल एकीकरणको क्रममा पलाञ्चोके सेनाको गोली लागि युद्ध मैदानमै मारिएका थिए। बाबुले वीरगति प्राप्त गरेपछि छोरा अमरसिंह थापा कलिलै उमेरदेखि गोर्खाली सेनामा भर्ती भए। पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने अभियानमा अमरसिंह थापाको पनि महत्त्वपूर्ण योगदान रहेको छ। पृथ्वीनारायण शाहपछि नेपालको एकीकरण अभियान निरन्तर चलिरह्यो। बहादुर शाहको नायबी कालमा एकीकरण हुन बाँकी रहेका 22 तथा 24 राज्यहरू कब्जा गर्ने क्रमलाई तीव्र रूपमा अगाडि बढाइयो। अमरसिंह थापाको नेतृत्वमा अगाडि बढेको नेपाली सेनाले महाकाली पारी कुमाउँ गढवाल पनि कब्जा गर्न सफल भयो। नेपाल एकीकरण कार्य पुरा भएको 23 वर्षपछि नेपाल अंग्रेज युद्ध भयो। यो युद्ध लड्नु अहिले नेपालको हितमा छैन भनेर अमरसिंह थापाले सल्लाह पनि दिएका थिए। तर प्रधानमन्त्री भीमसेन थापाले युद्धको घोषणा गरेपछि यिनी बाध्य भएर राष्ट्र र राष्ट्रियता जोगाउन युद्ध मैदानमा होमिए।
अमरसिंह थापाले महाकाली पश्चिमका सम्पूर्ण किल्लाहरूको रक्षा गर्ने जिम्मा पाएका थिए। नभन्दै नेपालले युद्धमा हार स्वीकार गरी सुगौली सन्धि गर्नु पर्यो। यो सन्धिमा आफूले जीवनभर लडेर एकीकरण गरेका भूभागहरू गुमाउनु परेको दृश्य हेर्न नसकेपछि अमरसिंह थापा गोसाईकुण्डतिर लागे। हिउँको थुप्रोमाथि बसेर नेपाल आमाको नाममा ध्यान गर्दा गर्दै जाडोले रगत जमेर यिनले विक्रम सम्वत 1873मा देहत्याग गरे। 12 वर्षदेखि 65 वर्षसम्मको सम्पूर्ण जीवनकाल बहादुर योद्धा बनेर बिताउने अमरसिंह थापालाई जिउँदो बाघ उपनामले पनि चिनिन्छ। नेपाल अङ्ग्रेज युद्धको परिणाम सुगौली सन्धि। 2 डिसेम्बर सन् 1815मा बिहार राज्यको मोतिहारी जिल्ला सुगौली भन्ने ठाउँमा नेपाल अङ्ग्रेज बीच शान्ति र मित्रता सम्बन्धी सन्धि भयो। सुगौली भन्ने ठाउँमा सन्धि भएको हुँदा जनजिब्रोमा यसलाई सुगौली सन्धि भन्ने गरियो। यो सन्धिमा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा अङ्ग्रेजका तर्फबाट मेजर ब्रान्ड शाहले हस्ताक्षर गरेका थिए। हस्ताक्षर गरिएको एक एक प्रति नेपालका तत्कालीन राजा गिरबाण युद्ध विक्रम शाह तथा अङ्ग्रेज गभर्नर होस्टिङलाई पठाइएको थियो। त्यसो भए सुगौली सन्धिका प्रमुख 9वटा धाराहरूमा चाहिँ के छ त? यो चाहिँ महत्त्वपूर्ण छ है। सुगौली सन्धिमा मुख्य गरेर 9वटा धारा छन्। त्यो 9वटा धाराहरूमा के के छन् भन्ने कुराहरू म पढ्दै जान्छु, तपाईँहरू चाहिँ यसलाई मनन गर्दै जानुहोस् है त। सुगौली सन्धिको पहिलो धारा छ नेपाल र कम्पनी सरकारबीच शान्ति र मित्रता रहने। अब यसमा खासै त्यति धेरै अर्थ खोज्न परेन, शान्ति र मित्रता रहने भन्ने मात्रै खोजे भएको। त्यस पछाडि दोस्रोमा छ युद्धपूर्व विवादमा रहेका क्षेत्र नेपालले कम्पनी सरकारलाई छोड्नुपर्ने भयो। जुन बुटवल, शिवराज, त्यस पछाडि यतापट्टि काङ्गडा, पूर्वमा टिस्टा, काङ्गडा के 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 छ नि, अनि त्यो सबै भूभागहरू चाहिँ नेपालले छोडिदिनु पर्यो। अब यसैमा 1/3 भूमि चाहिँ गुमाउनु पर्यो। त्यस पछाडि तराईको विस्तृत भूभाग सधैँका निम्ति कम्पनी सरकारको हुने भनेर भनियो। चौथो धारामा नेपाललाई युद्धको क्षतिपूर्तिका लागि कम्पनी सरकारले वार्षिक 2 लाख रुपियाँ दिने भन्ने सम्झौता भयो। त्यस पछाडि मेची पूर्व र महाकाली पश्चिमको जमिन नेपालले छाड्नुपर्ने र त्यहाँका जनतासँग नेपाल सरकारले कुनै सरोकार राख्न नपाउने। धारा 6 मा नेपालले सिक्किमको भूमिमा पनि विवाद र दाबी गर्न नपाउने। धारा 7 मा कम्पनी सरकारको अनुमति बिना नेपाल सरकारले कुनै पनि फ्रान्सेली तथा अमेरिकनलाई पदमा राख्न नपाउने। धारा 8 मा दुवै देशले मित्रता र शान्तिका लागि राजदूत राख्न पाउने र धारा 9 मा उपरोक्त कुराको स्वीकृति तथा कार्यान्वयन 15 दिनभित्र गर्नुपर्ने भनेर चाहिँ सम्झौता गरियो। अब सुगौली सन्धिको उसो भए परिणाम के हो त? यो सम्झौताले नेपाललाई कति घाटा भयो, कति नाफा भयो, के भयो भन्ने विषयमा लेखाजोखा गर्दा 2 वर्ष लामो नेपाल अङ्ग्रेज युद्धको परिणामले नेपाली वीर नेपालीहरूको शिर झुक्यो। पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मी लगायत वीर वीराङ्गनाहरूले लामो समय र ठूलो कष्टका साथ आर्जेको जमिन सधैँको लागि गुमाउनु पर्यो। सन्धिमा नेपालले आफ्नो कुल क्षेत्रफलको लगभग 1/3 भूमि गुमाउनु पर्यो। ब्रिटिस सरकारका दूत मार्फत नेपाल दरबारमा हत्या र षड्यन्त्रको श्रृङ्खला बढ्दै गयो। वीर नेपाली युवाहरूलाई ब्रिटिस सेनामा भर्ती गरेर विश्वयुद्धमा लडाइयो। नेपालको आन्तरिक मामलामा विदेशी हस्तक्षेप हुने क्रमको जन्म भयो। नेपाल सरकारका तात्कालीन प्रधानमन्त्री भीमसेन थापाको राष्ट्रमोहले यो युद्ध भएको थियो। अङ्ग्रेजको शक्ति र आक्रामक शैलीलाई बुझ्न नसक्नु नेपालका शासकहरूको कमजोरी थियो। यदि त्यति बेला बुटवल र शिवराज लगायतका केही विवादित क्षेत्र अङ्ग्रेजलाई दिएर सन्धि गरेको भए यो युद्ध आउने नै थिएन। पुर्खाहरूले रगत र पसिनाले आर्जेको मुलुक जोगाउन नसक्नु तात्कालीन शासकको अदूरदर्शिता हो भनी इतिहासकारहरूले टिप्पणी गरेको देखिन्छ। भए नेपाल अङ्ग्रेज युद्धमा नेपालले हार खानुका मुख्य कारणहरू के के हुन् त, यस विषयमा छलफल गरौँ। नेपाल अङ्ग्रेज युद्धमा नेपालले हार खानुका मुख्य कारण के के हुन्? नेपाल अङ्ग्रेज युद्धमा नेपालले हार खानुका मुख्य कारणहरू युद्ध गर्ने पक्षमा उभिएका भीमसेन थापा र युद्ध गर्न ठिक नहुने पक्षमा उभिएका अमरसिंह थापा बीच चाहिँ विचारको द्वन्द्व हुनु।
जसै अमरसिंह थापाले हामीलाई अहिले युद्ध गरेको खण्डमा एकदमै घाटा छ, किनभने हामीसँग न अत्याधुनिक हतियारहरू छ न चाहिँ हामीसँग तालिम प्राप्त सेनाहरू नै छ, तसर्थ हामीले युद्ध गर्नु हुँदैन, बरु विवादित क्षेत्रहरूमा चाहिँ हामी बसेर सम्झौता गर्नुपर्छ भन्ने कुरा भीमसेन थापा समक्ष लगेका थिए। त्यति बेला भीमसेन थापाले अमरसिंह थापालाई कायर होस् त युद्धमा मर्न डराउँछस् भन्ने वचन लगाए। म फेरि भन्दैछु, भीमसेन थापाले अमरसिंह थापालाई त कायर होस् त युद्ध गर्न डराउँछस् भन्ने वचन लगाइसकेपछि अमरसिंह थापाले बाध्य भएर युद्ध गर्नु परेको थियो। यदि त्यति बेला अमरसिंह थापाको कुरा भीमसेन थापाले मानिदिएको भए सायद नेपालले आज यो आफ्नो कुल क्षेत्रफलको 1/3 भूमि गुमाउनु पर्ने अवस्था थिएन। बुटवल र शिवराज मात्रै जान्थ्यो, अरू चाहिँ नेपालसँगै रहन्थ्यो। त्यस पछाडि अर्को कारण हो नेपालसँग तालिम प्राप्त सेना र आधुनिक हात हतियारको कमी हुनु। ब्रिटिस हो, बेलायतले त्यतिखेर 56वटा मुलुकहरूमा उपनिवेश गराएर राखेको थियो। सो उसले चाहिँ आफूसँग पर्याप्त मात्रामा आधुनिक हात हतियारहरू र मजाले तालिम प्राप्त सेनाहरू राखेको थियो। उनीहरूको अगाडि हामीसँग न आधुनिक हात हतियारहरू थिए न सेनाहरू थिए। तसर्थ त्यतिखेरको युद्ध गर्नु चाहिँ एउटा मूर्खता मात्रै थियो। अर्को कारण नेपाल एकीकरणमा हारेका केही राजा तथा पैसामा बिक्ने राष्ट्रघातीहरूले अंग्रेजलाई सहयोग गर्नु। त्यतिखेर पृथ्वीनारायण शाहले, बहादुर शाहले एकीकरण गर्दाखेरि भीमसेन थापाले, अमरसिंह थापाले नेपाललाई एउटै राज्यमा मिलाउँदा एकीकरण गर्दाखेरि धेरै शत्रुहरू कमाएका थिए। उनीहरूलाई भित्रभित्र चाहिँ रिस उठिरहेको थियो, किनकि आफू उनीहरू राजा भएर बसेका थिए नि त। सो अब राजा भएर बसेको एकैचोटि जनतामा झर्नु पर्दाखेरि उनीहरूलाई भित्रभित्र इगो पालेर बसेका थिए, जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नेपालसँग भएका के के कुराहरू, इन्फर्मेसनहरू छन्, विकनेसहरू छन्, ती सबै अङ्ग्रेजहरूलाई भन्ने र उनी अङ्ग्रेजहरूबाट आफूले नसकेको बदला लिन लगाउनुले पनि नेपाल अङ्ग्रेज युद्ध भएको हुन सक्ने अर्को कारण देखिन्छ है, हार खानुको अर्को कारण देखिन्छ। त्यस्तै त्यतिखेर हामीसँग सूचना तथा सञ्चारको व्यवस्था कम हुँदाखेरि कुन किल्लामा के भइरहेको छ भन्ने कुरा थाहा नपाउनु है, हिँडेरै जानु पर्थ्यो। हामीसँग अहिले जस्तो टेलिफोन अथवा इन्टरनेटको जमाना थिएन। सो नेपालीहरूले सबै किल्लामा हार स्वीकार गरिसके भनेर अनावश्यक हल्ला फैलाउँदाखेरि नेपालीहरूको मनोबल यत्तिकै तल झरेको थियो। त्यस्तै नेपाल एकीकरणमा हारेका केही राजाहरूको सहयोग प्लस कुन किल्लामा के भइरहेको छ भन्ने कुरा जानकारी नहुनु पनि त्यतिखेरको युद्ध हार्नुको प्रमुख कारण मान्न सकिन्छ। नेपालका शासक तथा युद्धले स्थानीय नेपाली जनतालाई साथ लिन नसक्नु, स्थानीय नेपाली जनताहरूलाई पनि साथ लिएर युद्ध लडेको भए सायद त्यो अलिकति इफेक्टिभ हुन्थ्यो होला, तर सेनाले, शासकले स्थानीय जनताहरूलाई युद्धमा साथ लिएर जान सकेनन्, जसको कारण नेपालले हार खानु पर्यो। अब यसबाट आउन सक्ने प्रश्न भनेको सुगौली सन्धि र यसका परिणामलाई विश्लेषण गर्नुहोस् भनेर आउन सक्छ। त्यसलाई चाहिँ हामीले सुगौली सन्धि हुनुको कारणहरू के के हुन् र यसबाट चाहिँ नेपालले बेहोर्नु परेको क्षति के के छ भनेर परिणामहरूलाई पनि तपाईँहरूले लेखिदिनु होला। हवस् त, आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। साथै केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने भिडियोमा कमेन्ट गरिदिनु होला। हवस् त, नमस्ते।